चर्च व्वाईज युनाइटेड क्लब काठमाडौँ 25औं संस्करणको जारी बुढासुब्बा गोल्डकपको फाइनलमा प्रवेश गरेको छ। लिग विजेता चर्च बोइजले 25औं संस्करणको पहिलो सेमिफाइनलबाट भुटानको रोयल थिम्पू कलेज आरसिटी विरुद्ध शानदार जित निकाल्दै फाइनलमा प्रवेश गरेको हो। प्रतियोगितामा भुटानको रोयल थिम्पू कलेज आरसिटी क्लबलाई 7-0को फराकिलो अन्तरमा पराजित गर्दै चर्च व्वाईज युनाइटेड बुढासुब्बा गोल्डकपमा पहिलो पटक फाइनल पुगेको हो। धरान रङ्गशालामा बुधबार भएको पहिलो सेमिफाइनल खेलमा चर्च बोइजका समीर तामाङ र अर्मान्ड भिदोङले ह्याट्रिक गरे। समीर तामाङले खेलको 21औं मिनेट, 56औं मिनेट र 85औं मिनेटमा गोल गर्दै ह्याट्रिक पुरा गर्दा अर्मान्ड भिदोङले खेलको 27औं मिनेट, 50औं र 52औं मिनेटमा गोल गर्दै ह्याट्रिक पुरा गरे। चर्च बोइजका पदम भट्टराईले खेलको 29औं मिनेटमा गोल गरे। चर्च बोइजले सुरुवातदेखि नै अग्रता खेलमा बनाएको थियो। खेलको 21औं मिनेटमा चर्च बोइजका समीर तामाङले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। खेलको man of the match चर्च बोइजका समीर तामाङ घोषित हुँदै नगद 10,000 प्राप्त गरेका छन्। गोर्खा ब्रुअरी प्रालीको प्रायोजनमा भइरहेको गोल्ड कप अन्तर्गत बिहिबारको अन्तिम सेमिफाइनल खेलमा एनआरटी क्लब काठमाडौँ र युकेएफसी भारत भिड्नेछन्। धरान फुटबल क्लबको आयोजनामा माघ 19 गतेदेखि चलेको प्रतियोगिता 26 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्।